विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
आधौ राम तपो वनधिकवनम हस्ता मृगम काञ्चनम वैदेही हरणम जटायु मरणम सुग्रीव शम्भूषणम बाली निर्दलनम समुद्रतरणम लङ्कापुरी दाहनम पश्चास्त्रावन कुम्भकर्ण हननम एतान्ति रामायणम। रामायणभित्रको समग्र श्लोकसहित कार्यक्रम झङ्कारको यो नयाँ श्रृङ्खला झन्कार संगीत संवादको आजको संवादको ढोका खोल्ने अनुमति चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, नेपाली गीत सङ्गीतभित्रको उत्कृष्ट विधा गीतकार विधा, स्रष्टाको मूल स्रोत, गीतको स्रोत गीतकार आज हामीसँग विपिन किरण र राम भट्टराई दुईजना नेपाली गीत सङ्गीतभित्रका सक्रिय, हरेक किसिमले सक्रिय, सिर्जनाका हिसाबले, संस्थागत हिसाबले र व्यक्तिगत हिसाबले नेपाली गीत सङ्गीतको श्रीवृद्धिका निमित्त, जय गीत जय सङ्गीतका निमित्त हरेक दिन खटिरहने दुईजना स्रष्टा आजको हाम्रो पाहुना हुनुहुन्छ। उहाँहरूसँग जीवन, जगत, गीत सङ्गीत, संस्था र आफूले गर्ने कर्मका विषयमा हामी संवाद गर्नेछौँ। आजको हाम्रो बसाइबाट यहाँहरूको जीवनमा केही सकारात्मक परिवर्तन आउनेछ भन्ने हाम्रो चाहना रहेको छ। आउनुहोस्, कार्यक्रमको दैलो उघारौँ। विपिनजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद र यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण श्रोतामा नमस्कार।
रामजी।
नमस्कार। मेरो पनि यस कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरू र हजुरलाई समेत मेरो पनि नमस्कार।
कति छोटो लेख्नुभयो यो मुखडा, अलि लामो लेख्नुहोस् न।
सुरुवात छोटोबाटै राम्रो हुन्छ।
हजुर।
जहिले पनि हामी गीत सङ्गीतमा काम गर्ने मान्छेहरू हामी एउटा बानी परिआउँछौँ, स्थायी छोटो बनाउने, मिठो बनाउने भनेर पछि अन्तराको पालो बाँकी छ, आउँछ।
हजुर। तर तपाईँको त धेरै गीत अन्तरामा नबिर्से तिमीलाई नपाए तिमीलाई, त्यसको अन्तरा भन्न सक्नुहुन्छ यहाँ अहिले?
सक्छु, सबै सक्छु मैले। त्यो यात्रा सुनौलो अनि साथ तिम्रो सम्झेर भेट्न बोलाए तिमीलाई।
गीतमा यो यात्रा सुनौलो कति पटक छ?
गीतमा यो एउटा गजल हो, लेखाइको हिसाबले गजलीय रचना हो र यसलाई हामीले गीतमा सङ्गीतको क्रममा ढाल्ने क्रममा चाहिँ करिब चारचोटि यसलाई रिपिट गरिएको छ, 3 देखि 4 चोटि।
हजुर हजुर हजुर। त्यो हिसाबले अन्तरा लामो।
होइन, यो त यस्तो हो, गजलको त शेर भनिन्छ, हरेक शेर दुई लाइनको हुन्छ, त्यो हिसाबले गजल त लामो हुँदैन।
हजुर
तर हामी अब गीततिर हेर्दै गयौँ भने त्यो एल्बमभित्रको टुट्यो टारा गीत हेर्न सक्छौँ, स्थायी दुई लाइनको छ, अन्तरा लामो छ होइन।
हजुर हजुर
बलगरेर जस्ता गीतहरू हेर्न सक्छौँ, अन्तरा अलिक लामो हुँदै हुँदै गएका छन्। तर गजलमा त गजल एउटा नियममा बसेर लेखिन्छ, गजलका हरेक शेरहरू दुई लाइनका हुन्छन्। त्यस कारणले गजल चाहिँ मतलादेखि मक्तासम्म हरेक गजल दुई लाइन हुन्छन्, दुई लाइनलाई एक शेर भनिन्छ।
हजुर हजुर
हामी लामो समयदेखि गीत सङ्गीतमा सक्रिय छौँ। हाम्रो जति हामी सक्रिय छौँ, हामीलाई यति सक्रिय बनाउनलाई विन्ध्यवासिनी म्युजिकको ठुलो योगदान छ।
हजुर
विन्ध्यवासिनी म्युजिकलाई हामी सक्रिय भए सँगसँगै विन्ध्यवासिनी म्युजिकले नेपाली गीत सङ्गीतको क्षेत्रमा गरेको योगदानलाई भुल्न सकिँदैन।
हजुर।
त्यसैले यो हामीले यहाँ भनिरहने, यहाँ एउटा विन्ध्यवासिनीको लागि दुईवटा शब्द बोल्ने अथवा यस्तो हुँदो रहेछ कि सक्रियका साथ लागेर एउटा कर्म गर्ने व्यक्तिहरू, कर्म गर्ने संस्थाहरूको लागि खासै व्याख्या आवश्यक हुँदैन, उनीहरू गरेको कर्म नै काफी हुन्छ। त्यस्तै विन्ध्यवासिनी म्युजिकको पनि एउटा कर्म नै काफी छ जस्तो लाग्छ मलाई।
गीतकारजीको यो भनाइमा हजुरको अर्को गीतकारको के भनाइ?
100% म समर्थन छ मेरो पनि यसमा। अब तपाईँ जस्तो यस सङ्गीत क्षेत्रमा लागेर एउटा सङ्गीतलाई बढावा दिनको लागि, सङ्गीतलाई उच्च स्थान दिनको लागि, सङ्गीतलाई व्यापकता फैलाउनको लागि, सङ्गीतको
म धेरै माथि पुगिसकेँ, उडिसकेँ है म।
व्यापारिक दृष्टिकोणले पनि एउटा उच्च राख्नको लागि तपाईँले जुन लगानी गर्नुभएको छ, जुन सक्रियता देखाउनु भएको छ, जुन आफ्नो ज्यान दिलो ज्यान दिनुभएको छ, त्यसलाई हामीले जति नै
यहाँहरूको यो सद्भाव र राम्रो नजरको प्रतिफल हो यो जुन अभिव्यक्ति छ। तर यस्तो भयो, औपचारिक अनौपचारिक बसाइमा हामी एकअर्काको बयान गरिराख्छौँ नि, त्यस्तै पो भयो।
हजुर हजुर।
हाम्रो केही नकारात्मक पक्षहरू नै छैनन् हाम्रा जीवनमा, गीत सङ्गीतमा हामीले गरेका कर्महरूमा के छ?
होइन।
होइन, यस्तो
राजीनामा दिनुभएको छ अस्ति भर्खर हजुरले त्यो गीतकार सङ्घबाट।
होइन, त्यो राजीनामा भन्ने एउटा व्यक्तिगत पाटो भयो।
हजुर
यहाँ हामी चाहिँ राजीनामा भन्दा पनि हामी गीत सङ्गीतको, अब हजुरले यो गीत सङ्गीतलाई दिनुभएको योगदान, हामीले गीत सङ्गीतलाई दिइराखेको योगदान, बढाइराखेको सक्रियता, अनि हामीले स्रष्टाको अधिकारको लागि, स्रष्टाहरूको अधिकारको लागि लडिराखेको, हामीले जुन लडिराखेको यात्रा छ, हामी जुन कर्तव्यमा लागिराखेका छौँ, त्यो चाहिँ प्रमुख हो जस्तो लाग्छ।
हजुर। गीतकार राम भट्टराई गीतकार मात्रै होइन, गीतकार राम भट्टराई एउटा सक्रिय सङ्गीतकर्मी हो, जसको गीत लेखन कर्मसँगै कानुनको विषयमा विद्वता हासिल गरेको एउटा अधिवक्ता पनि हो र नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका स्रष्टाहरूका अधिकारका निमित्त भएका हरेक क्रियाकलापमा राम भट्टराईको सकारात्मक सहयोग, भूमिका र सक्रियता रहेको छ। त्यो हामी देखिरहेका छौँ लामो समयदेखि। किन दिनुभयो त गीतकार सङ्घबाट राजीनामा?
त्यो एउटा नितान्त संस्थागत कुरा थियो। मैले यहाँ प्रश्न भन्नु पर्दाखेरि चाहिँ के हो भने, म एउटा रोयल्टी सङ्कलन समाजको एउटा सदस्यमा उठेको थिएँ।
हजुर हजुर
उहाँ र म नै उठ्न चाहिराखेका थियौँ।
हजुर
अनि हामीले संस्थागत रूपमा निर्णय भइदियो भने सहज हुन्छ हामीलाई पनि भनेर त्यो एउटा पहल गरिदिनुहोस् पनि भनेका थियौँ।
हजुर
विविध कारणले त्यो पहल हुन सकेन र हाम्रो नाममा निर्णय पनि हुन सकेन।
हजुर
अनि सङ्गीत रोयल्टी सङ्कलनमा अन्य विधाका व्यक्तित्वहरू गइराख्नु भएको अवस्थामा गीतकार सङ्घबाट पनि एउटा प्रतिनिधित्व हुन्छ कि भनेर मैले आफ्नो स्वविवेकले त्यहाँ उम्मेदवारी दिएको थिएँ।
हजुर।
भलै मैले त्यो एउटा जित हासिल गर्न सकिनँ, ममाथि एउटा नैतिकताको कुरो पनि उठ्यो, एकातिर संस्थागत रूपमा निर्णय नभएको कुराले। अनि अब अलिकति सहज होस्, संस्थागत रूपमा पनि सहज होस् भनेर मैले त्यसबाट राजीनामा दिएको थिएँ त्यतिखेर तत्कालीन परिस्थितिमा।
म यो क्षेत्रमा म्युजिक व्यवसायीका हैसियतले जब लागेँ त्यति बेलादेखि मैले तपाईँलाई सक्रिय रूपमा स्रष्टाका अधिकारका निमित्त, गीत सङ्गीतको श्रीवृद्धिका निमित्त, एउटा सिस्टमको व्यवस्थापनका निमित्त सधैँ हिँडिरहेको, खटिरहेको, लागिरहेको देखेँ। तपाईँको लगायमा त्यस्तो स्वार्थता पनि देखिएन कि यो 12-13 वर्षको दौरानमा तपाईँ कुनै सङ्घ संस्थाको नेतृत्व पनि गर्नुभएको छैन, पछाडि नै बसेर महत्त्वपूर्ण भूमिका निर्वाह गरिराख्नु भएको छ। सङ्घ संस्थामा तपाईँहरू जस्तो क्रियाशील, बौद्धिक, सरल, सहज र क्रियाशील मान्छेहरू किन हार्छन्?
त्यसमा विभिन्न फ्याक्टर्सहरूले काम गरे हुन्छ। सबै मान्छेहरू एकै किसिमको एउटै स्वार्थले भरिएका हुँदैन, विविध स्वार्थहरूले गाँजिएको हुन्छ मानिसमा।
हजुर
मेरो आफ्नै स्वार्थ होला, हजुरको आफ्नै स्वार्थ छ, उहाँको आफ्नै स्वार्थ छ। त्यो स्वार्थहरूको एउटा किसिमको साङ्गठनिक रूप हुन्छ। अब मैले आफ्नो निस्वार्थ तरिकाले मैले आफ्नो सेवा गरेको थिएँ, मैले त्यहाँ काम गरेको थिएँ। यद्यपि म अहिले पनि गएर त्यहाँ काम गर्छु, हेरिराखेको छु। भविष्यमा संस्थालाई केही पऱ्यो भने फेरि नेतृत्व गर्ने हामीले नै हो, हामीले नै सञ्चालन गर्ने हो। यद्यपि तत्कालीन परिस्थितिमा अब संस्थागत निर्णय भइदिएको थियो भने मलाई पनि सहज हुन्थ्यो, ल है संस्थागत निर्णय भएको थियो, अब हारे पनि आखिर मेरो यही हो ठाउँ भन्ने हुन्थ्यो।
हजुर।
संस्थागत निर्णय पनि नभएको हुनाले मेरो आफ्नो व्यक्तिगत निर्णयले म त्यहाँ गएको हुनाले
संस्थाको सदस्य, गीतकार सङ्घको सदस्य हुनुहुन्थ्यो, रोयल्टीको चुनावमा भाग लिनुभयो, गीतकार सङ्घले संस्थागत निर्णय गरेर तपाईँलाई उम्मेदवारी बनाएन, त्यहाँ तपाईँ व्यक्तिगत रूपमा उम्मेदवार हुनुभयो, चुनावमा तपाईँले पराजय भोग्नुभयो, त्यसपछि तपाईँलाई नैतिक दबाब पर्यो र तपाईँले गीतकार सङ्घको
सचिवबाट राजीनामा दिएँ।
सचिवबाट राजीनामा गर्नुभयो।
यस फ्याक्टर तथ्य यति हो।
विपिनजी,
हजुर।
नेपाली गीत सङ्गीतसँग धेरै सङ्घ संस्थाहरू छन्,
हजुर।
धेरै।
हजुर, एकदमै धेरै छ।
त्यहाँका पदाधिकारीलाई नि नैतिकता भन्ने हुँदो रहेछ।
होइन, त्यो त अब एउटा व्यक्तिमा भर पर्ने कुरा हो। धेरै
जस्तो हामी देख्छौँ नि, तपाईँको करचुक्ता चाहिने संस्थामा करचुक्तै नभएकाहरू नेतृत्वमा गएको देख्छौँ, होइन?
हजुर। हजुर हजुर।
सदस्य नै नभएका ठाउँमा अख्तियारी बोकेर सदस्य भएका देख्छौँ, होइन?
हजुर हजुर। हजुर हजुर। हजुर।
गीत गाउनेहरू गीतकारमा सदस्य भएको देखिन्छ, सङ्गीत भर्नेहरू गायककारमा भएको देखिन्छ, होइन?
हजुर। हजुर। हजुर।
गीत लेख्नेहरू व्यवसायीको संस्थामा नेतृत्व गरिरहेको देखिन्छ।
हो।
यस्तो अनैतिक पेरिफेरी, सङ्गठनात्मक पेरिफेरीभित्र राम भट्टराईले सम्झेको त्यो नैतिकतालाई कसरी बुझ्ने हामीले?
हजुर। होइन, त्यहाँभन्दा अगाडि नै हामी जब गीतकार सङ्घ एउटा स्थापना गर्नुपर्छ भनेर लाग्यौँ, हामी गीतकार सङ्घमा संस्थापक रूपमै म एउटा सचिवको रूपमा थिएँ, राम भट्टराईजी सदस्यको रूपमा हुनुहुन्थ्यो।
हजुर
हामी एउटा टिम सहकार्य गरेर आएका थियौँ। त्यही बेला हामी पनि धेरै विकृति विसङ्गतिहरू देखेर अब एउटा राम्रो काम गर्नुपर्छ भनेर लाग्दैखेरि हामीले नैतिकता भएका मान्छेले नैतिकता सम्झनुपर्छ, नभएकालाई पनि हाम्रोमा चाहिँ एउटा फेरि फेरि एउटा उसमा बाँध्नुपर्छ, त्यो नैतिकता यो है भन्ने राख्नुपर्छ भनेर हामीले विधानमै हामीले एक व्यक्ति एक पद भनेर, एक संस्था भनौँ न, अझ एक व्यक्ति एक संस्था भनेर हामीले विधानमै अन्य कुनै पनि पेसागत सङ्घ संस्थामा भएको मान्छे गीतकार सङ्घमा आउन चाहेको खण्डमा चाहिँ ऊ त्यो त्यहाँ बहाल भइराखेको मान्छे आउन सक्दैन भनेर हामीले राखेका थियौँ।
हजुर हजुर।
किनकि अहिले तपाईँले उठाउनु भएको प्रसङ्ग पनि झन्डै झन्डै झन्डै
जस्तो उहाँलाई चाहिँ नैतिक दबाब त्यस्तो पर्यो कि
होइन
उहाँले त्यो नैतिक दबाब फिल गर्नु पर्थ्यो, त्यस्तो केही थियो? तपाईँ त त्यो संस्थाको उपाध्यक्ष नै हुनुहुन्थ्यो,
होइन, अब यस्तो
फेरि तपाईँले पनि राजीनामा दिनुभयो, उहाँको नैतिक फिलले तपाईँले दोस्ती यारीको नैतिकता फिल यता पनि
होइन होइन त्यो होइन, एउटा दोस्तीयारीको कुरा आफ्नो ठाउँमा छ। रामजीले अझ केही कुराहरू अझ खुलस्त भन्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ। विशेष गरेर रामजीले र मैले चाहिँ एक किसिमले सल्लाह गरेर राजीनामा दिया हौँ त्यो।
हाम्रो यो झन्कार सङ्गीत संवादको एउटा विशेषता छ, हामी यो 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 चौतारीमा होइन, हामी सकभर सत्य बोल्छौँ, झुटै बोल्नु पऱ्यो भने कम झुट बोल्छौँ, ताकि हाम्रो राम्रो कुराबाट चाहिँ आम दर्शक श्रोताले चाहिँ सकारात्मक कुराहरू बुझुन् भन्ने हाम्रो चाहना हो।
हजुर हजुर, होइन, हजुर, होइन, म तपाईँलाई होइन हेर्नु, तपाईँले त यो
त्यसकारण तपाईँले यो विषयलाई प्रश्न पारिदिनु भयो भने हामी आभारी हुने थियौँ।
होइन, तपाईँले यो सङ्गीत संवादमा यो पनि कुरा आउँछ है भन्नुभयो भए त मैले बुझाएको राजीनामा प्रतिलिपि ल्याएर यहाँ पढ्ने थिएँ, बुझ्नुभयो नि।
हजुर हजुर
किनकि हामीले जब राजीनामा दिइसकेपछि त्यो कुरा लुकाउनुपर्छ जस्तो मलाई लाग्दैन।
हजुर।
विशेष त हेर्नुहोस्, गीतकार सङ्घ स्थापना गर्नुपर्छ भन्नेको प्रस्तावक मध्येको एउटा म हुँ। त्योपछि रामजी हामी सबै सहकार्य भएर गीतकार सङ्घ स्थापना गरेका हौँ। एउटा हामी ब्याकग्राउन्डमा बसेर काम गरे पनि, हामी पछाडि नै बसेर काम गरेको पनि हाम्रो नेतृत्वलाई यहाँ ल्याउन, हाम्रा नेतृत्वलाई सफल बनाउन हामीले गरेका योगदानहरू तपाईँहरू सबैलाई छर्लङ्ग छ, त्यो विषयमा केही भन्नु पर्दैन। तर पछिल्लो समयमा मेरो एक दुईवटा कुरामा असन्तुष्टि के हो भने संस्थालाई जहिले पनि हामीले अग्रगामी बाटोमा लानुपर्छ र सङ्घ संस्था खोलेर अहिले पद लिएर एउटा तपाईँको एउटा सिबी मात्रै बनाउने हो भने त्यो आवश्यक छैन। जहिले पनि हामीले यदि गीत सङ्गीतको क्षेत्रमा हामीले सङ्घ संस्था खोल्छौँ भने हामीले हाम्रा अधिकारको लागि पहल गर्नु पर्यो। त्यसको लागि विशेष गरेर अहिले स्रष्टाहरू कहाँ चाहिँ हेपिएका छन्, कहाँ चाहिँ दबिएका छन् भन्दा रोयल्टीको अभियान, स्रष्टाले रोयल्टी पाएको छैन। त्यसमा एउटा गीतकार सङ्घ जस्तो एउटा साँच्चै भन्नुपर्दा एउटा गीतकार सङ्घ भनेको एउटा बौद्धिक संस्था हो, त्यो संस्थाले चाहिँ रोयल्टीको अभियानको नेतृत्व गर्नुपर्छ। हो, हामीले नैतिक अधिकार पनि हाम्रो हनन भयो होला, तर जुन रूपमा आर्थिक अधिकार हामीले पाएको छैनौँ, नैतिक अधिकार त्यो रूपमा भएको छैन। भएको छ, यसको मतलब मैले नैतिक अधिकार भएको छैन भने, तर आर्थिक रूपमा चाहिँ हामी जिरोमा छौँ। भनेपछि आर्थिक अधिकारको हामीले स्थापना गर्न पहिलो नम्बरमा के गर्ने, रोयल्टीको अभियानमा गीतकार सङ्घले अग्रगामी नेतृत्व दिनु पर्यो, त्यसमा लाग्नु पर्यो। मेरा यी कुराहरू संस्थाभित्र लागू हुन सकेन, मैले उपाध्यक्ष हुँदै गर्दाखेरि मैले ल्याएका कुराहरू। त्यसै गरेर मैले जहिले पनि ल्याउने कुरा भनेको गीत सङ्गीतको क्षेत्रमा चारवटा पाँचवटा पक्ष हुन्, गीतकार, सङ्गीतकार, गायक, प्रोड्युसर, यी नै हुन्। यी सबै चाहिँ सङ्घ संस्थाका नेतृत्वहरू, यी सबै क्षेत्रमा काम गर्ने मान्छेहरू एकजुट हुने हो भने हामीलाई कसले कहाँबाट केमा रोक्छ हाम्रो अधिकार प्राप्तिको लागि? हामी सबै सङ्घ संस्था सहकार्य गरेर हामी एउटा चाहिँ नि उद्देश्यमा पुग्नुपर्छ, हामीले उद्देश्य प्राप्ति गर्नुपर्छ भन्ने प्रस्तावहरू म उपाध्यक्षको हैसियतले राखिरहँदाखेरि संस्थामा ती कुराहरू लागू गराउन म अलिकति फेलियर भएँ।
संस्थाले गर्ने कार्यक्रमका गतिविधिका कुराहरू थिए। संस्थालाई हामीले भनौँ न एउटा आर्थिक रूपमा सम्पन्न बनाउनको लागि विभिन्न योजनाहरू ल्याउनुपर्छ। हामीले बाँड्दै गरेका पुरस्कारहरू थिए। हामीले बाँड्दै गरेका पुरस्कारलाई हामीले प्रायोजन गर्ने सङ्घ संस्थाहरू खोज्नुपर्छ। गीतकार सङ्घले यो खुड्किलोसम्म आइपुग्दा अब हामी त्यो गर्न सक्छौँ, गीतकार सङ्घको गतिविधिलाई सके देखाएर कुनैलाई हामीले एउटा हाम्रा कार्यक्रममा प्रायोजन गरौँ, हाम्रा चाहिँ नि पुरस्कारहरूमा प्रायोजन गरौँ भनिरहँदाखेरि ती कुराहरूलाई चाहिँ लागू गराउन म संस्थाभित्र असमर्थ रहेँ। त्यो भइसकेपछि मैले मेरो नैतिकताले, मेरो पदीय दायित्वले जब मैले मेरो संस्थामा यी कुराहरू लागू गर्न असफल भएँ, मैले आफैले ल्याएका प्रयासहरू चाहिँ नि आफैले ल्याएका प्रस्तावहरू पारित गराउन सकिनँ। हामी जहिले भन्ने गर्थ्यौँ गीतकार सङ्घलाई आर्थिक रूपमा सबल बनाऊ, के अरे मन्त्रालयमा लगेर बजेटका कुराहरू राखौँ, प्रस्तावहरू राखौँ भन्दाखेरि त्यहाँ के कस्ता कुराहरू हुन्थे ती प्रस्तावहरू लानबाट रोकिन्थ्यो। बनिसकेका प्रस्ताव फिर्ता लिएर कैयौँचोटि रामजिरोमा बसेका छौँ। ती भइसकेपछि संस्थामा बसिरहन अनि हामीले एउटा राम्रोको लागि काम गरिरहँदा पनि अवरोध भइरहँदाखेरि त्यहाँ बसिरहने खासै ठुलो त्यतिसम्मको चाहिँ नैतिकता राख्नुपर्छ। त्यतिसम्म नैतिकहीन भएर चाहिँ संस्थामा बस्नुहुन्न। हामीले सल्लाह गऱ्यौँ गीतकार सङ्घको उपाध्यक्ष भएर यो किसिमले बस्नुभन्दा चाहिँ गीतकार विपिन किरण, गीतकार राम भट्ट यो नै ठिक छ। हामीले श्रोताले यही रूपमा मन पराउनु भयो। हामी सिर्जना कर्मले चिनिएका मान्छे हौँ, सिर्जना आज गरौँ भोलि गर्छौँ, युगौँसम्म गरिरहन्छौँ हामी रहन्जेलसम्म भनेर त्यो किसिमले छोड्यौँ। र यसको मतलब यो हो कि भोलि यी कुराहरू, यी पोजिटिभ कुराहरू हामीले उठाएका कुराहरू सम्बोधन भएर आउने क्रममा अथवा सम्बोधन हुने क्रममा कुनै एउटा अब त चाँडै साधारण सभाको बेला पनि आछ होइन, अब को नेतृत्व आउनुहुन्छ अथवा कस्तो माहौल बन्छ त्यो माहौलमा होइन।
बिचमा काटेँ हजुरलाई मैले बिचमा काटेँ।
हजुर।
10 वर्ष पहिला मैले हजुरसँग भेटेको थिएँ।
हजुर हो।
10 वर्ष पहिलाको विपिन किरण,
हजुर,
जसले हरेक भेटमा
हजुर
सिर्जनाका मात्रै कुरा गर्थ्यो,
हजुर,
हरेक भेटमा नयाँ गीत सुनाउँथ्यो, नयाँ गजल सुनाउँथ्यो।
हो,
सुगम सङ्गीत विधा कमजोर परेको अवस्थामा एउटा नबिर्से तिमीलाई गीत एउटा उसको रचना, जसको रचनाले नेपाली गीत सङ्गीतमा कायापलट सृजना गर्यो।
हो, हजुर, हजुर, हजुर,
र नेपाली गीत सङ्गीतको स्वर्णकाल डिजिटल बिजनेसमा आउँदा विपिन किरण एउटा यस्तो अब्बल स्रष्टा गीतकारको रूपमा अगाडि आयो, जसले चाहिँ समग्र डिजिटल बिजनेसलाई आफ्ना गीतले कब्जामा राखिरह्यो।
हजुर, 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 हजुर,
चाहे ऊ आर्थिक रूपमा बेनिफिटेड भयो अथवा भएन, त्यो अलग पाटो।
हजुर, हजुर,
त्यो विपिन किरण अहिले यो झन्कार सङ्गीत संवादको आजको यो बसाइमा अनवरत रूपमा संस्थाको विषयमा, प्रक्रियाका विषयमा, अधिकारका विषयमा, संस्थागत कुराहरूका विषयमा
हजुर, हजुर,
फेहरिस्त जुन अहिले तपाईँले प्रस्तुत गर्नुभयो,
हजुर, हजुर,
त्यसले मेरो मनमा अर्को एउटा प्रश्न उब्जायो।
एकदमै।
विपिन किरण गीतकारै भएर रहन्छ कि नेता हुन्छ?
विपिन किरण जहिले पनि नेताभन्दा एक स्टेप अगाडि गीतकार हो, गीतकारकै रूपमा रहन्छ, गीतकारकै रूपमा रहिरहन्छ, ढुक्क रहनु होला। अलिकति म आफूलाई भाग्यशाली रूपमा ठान्छु। जुन बेला मैले नबिर्से तिमीलाई किरण एल्बम निकालेँ, किरण एल्बम निकालिसकेपछि एउटा म मेरो गीत मार्फत एउटा सुगम सङ्गीतको जुन बजार फिर्कियो भनौँ न, त्यो बेला थिएन। त्यो सँगसँगै म भाग्यमानी हुँदै गर्दा गीतकारको रूपमा पनि अलिकति सबैमा माझ परिचित भएँ र त्यही बेला विशेष गरेर रोयल्टीका अभियानहरू अलिकति सशक्त रूपमा अगाडि आए। त्यो सशक्त रूपमा अगाडि आइसकेपछि अलिकति दुई चार कुरा बुझेँ मैले। बुझिसकेपछि दुई चार कुरा गरौँ, यसको लागि गर्नुपर्छ। जब मैले बुझेको छु दुई चार कुरा गर्न सक्छु भने गर्नुपर्छ। मैले बुझेका कुरा दुईजना अरू स्रष्टालाई बुझाउन सक्छु भने त्यो मेरो दायित्व भनेर म यसमा लागेको हुँ। लाग्दा लाग्दै पनि तपाईँले देखिरहनु भएको छ, कन्टिन्यू काम गरिरहेको छु, गीती सङ्ग्रहहरू प्रकाशन गरिरहेको छु, अहिले पनि तत्काल गरिरहेको छु, पक्कै गर्छु।
अहिले राम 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 सरलाई जोड्न चाहेँ।
हजुर।
गीतकारजीको यो कुरा हजुरले सुन्नुभयो। हजुर त एउटा कानुनको ज्ञाता पनि, विद्या मतलब हाम्रो लागि त अधिवक्ता ज्ञाता हो।
विद्यार्थी भन्नु न।
हाम्रो लागि त आइएल बिएल पढ्दै गरेकालाई विद्यार्थी भन्छौँ। बिएल पास गरेर हाम्रा अधिकारका निमित्त अदालतमा टेबुल ठोक्ने, कालो कोट लाएर बोल्नेलाई हामीले ज्ञाता भन्छौँ। यस हिसाबले तपाईँ हाम्रो कानुनको ज्ञाता हो। यो देशको कानुनले के भन्छ? उहाँको अधिकारको त्यो लडाइँ, संस्थाको त्यो अधिकारको खोजीको अभियान के भनिरहेको छ? उहाँले खोजेको रोयल्टीलाई के भन्छ?
अघि उहाँलाई जोड्नु हो नि, तपाईँ एउटा गीतकार मात्रै रहनुहुन्छ कि तपाईँ नेता बन्नुहुन्छ भन्ने कुरो।
हजुर
यो कस्तो हुँदो रहेछ भने सबैले अधिकार प्राप्त गरिराखेको बेलामा स्रष्टाहरूले पनि अब सबैले अधिकार प्राप्त गरिराखेको बेलामा आफ्नो पनि अधिकार के हो भनेर खोजिँदो रहेछ।
हजुर हजुर
त्यो खोज्ने क्रममा यो गीत सङ्गीत क्षेत्रमा असाध्य पीडित भनेको गीतकारै हो, कतैबाट आम्दानी नहुने।
हजुर
अनि अब गीतकार एकातिर गीतकारलाई चाहिँ एउटा बौद्धिक व्यक्तित्व पनि भन्ने, बौद्धिक सिर्जनाका क्रिएटरहरू पनि भन्ने, तिनै क्रिएटरहरूको चाहिँ अधिकार कहीँ नभएको अवस्थामा सधैँ गीतकारै मात्रै भएर बस्दाखेरि त यी जुन अहिले उपलब्धि हासिल भइराखेको छ भनेको मतलब हामीले जुन अधिकार हामीले जुन प्राप्त गरिराखेका छौँ त्यो त नहुने रहेछ।
हजुर। के के उपलब्धि छन् भन्नु त मलाई? के अधिकार प्राप्त गर्नु हो? होइन, के अधिकार प्राप्त?
म जोड्दैछु। त्यही भएर अब यो गीतकारभन्दा एक स्टेप उठेर आम स्रष्टा सर्जकहरूको अधिकार पनि स्थापित गराउनुपर्छ भनेर हामी यो अभियानमा लागेका हौँ।
हजुर हजुर
सायद हामी नलागेको भए नेपाल राज्यको संविधान 2072 को धारा 25 मा सम्पत्ति भन्नाले चल अचल सम्पत्ति सरह अन्य सम्पत्तिलाई पनि सम्झाउनुपर्छ, यो शब्दले बौद्धिक सम्पत्तिलाई पनि जनाउँछ भनेर कोड भएको छ।
हजुर हजुर
त्यो भनेको गीतकार सङ्घ, सङ्गीतकार सङ्घ, रोयल्टी सङ्कलन समाज, प्रस्तोता समाजहरूको संयुक्त आन्दोलन र लोकदोहोरी प्रतिष्ठानको संयुक्त आन्दोलनको र एउटा अभियानले त्यो प्राप्त भएको।
हजुर
त्यसैको जगमा टेकेर हामीले हाम्रा नीतिहरू बनिराखेका छन्, बौद्धिक सम्पत्ति नीतिहरू बनिराखेका छन्।
हजुर
त्यो सँगसँगै प्रतिलिपि अधिकार ऐन 2059 मा संशोधनको प्रक्रियामा गइराखेका छ।
हजुर।
स्रष्टाहरूलाई चाहिँ परिचय पत्र दिनुपर्छ भनेर तपाईँको संस्कृति मन्त्रालयहरूमा फाइल अगाडि बढिराखेका छन्। यो सबैको आधार भनेको हामी गीतकार भएर मात्र होइन, गीतकार सँगसँगै स्रष्टाको अधिकारको लागि लडिराखेको अभियन्ताको कारणले मात्र यो प्राप्त भएको। त्यसकारण कहिलेकाहीँ भूमिका फरक देखाउनु पर्दो रहेछ। एकातिर हामी गीतकार त छँदैछौँ, स्रष्टा सर्जक त छँदैछौँ, यस सँगसँगै स्रष्टा र सर्जकहरूको अधिकारको लागि सङ्घ संस्थामा बसेर नेतृत्वदायी भूमिका निर्वाह गरेर काम गर्नुपर्दो रहेछ, जुन अहिले हामी गरिराखेका छौँ। हो, हामीले आफ्नो बाध्यता परिस्थितिवश हामीले राजीनामा दिएका होलाौँ, तर भोलि नेतृत्व गर्ने हामीले नै हौँ। यहाँ अर्को कुनै समुदाय आएर नेतृत्व गर्दैन। तत्कालीन परिस्थिति त्यस्तो थियो, त्यो भएर त्यो किसिमको एउटा चाल्नु परेको मात्रै हो। हाम्रो यो कार्यकाल मङ्सिर 13 गते सकिँदैछ। त्यसपछि हामी साधारण सभा बोलाउँछौँ। साधारण सभामा एउटा नयाँ नेतृत्व लिएर फेरि हामी सङ्घ संस्थाको नेतृत्व गरेर यी अभियानमा जोडिँदै जान्छौँ। यद्यपि हामीलाई यी अभियानहरूमा स्रष्टाको हक अधिकारको लागि काम गर्नलाई कुनै सङ्घ संस्थामा बसिराख्नु आवश्यक पनि छैन, तर पनि एउटा संस्थामा बसेर काम गर्नु र बाहिर बसेर गर्नुमा फरक पर्छ। त्यही भएर हामी काहीँ न काहीँ ती संस्थामा जोडिएर हामी काम गरिराखेका छौँ। अहिले पनि उहाँ पनि जोडिएर काम गरिराख्नु भएको छ। म आफै सङ्गीतकार सङ्घ नेपालको लिगल एडभाइजर छु, प्रस्तुता समाज नेपालको लिगल एडभाइजर छु। मेरो आफ्नो भूमिका र मेरो आफ्नो मैले बुद्धि र विवेकले भ्याएका कुराहरू म त्यहाँ पनि गरिराखेको छु। त्यसकारण मान्छेको परिस्थिति समयले भूमिका फरक फरक देखाउँदो रहेछ। तपाईँ पनि काहीँ जागिरे जीवन बिताइराख्नु भएको छ, तपाईँ कर्मचारीको भूमिका हुनुहुन्छ, काहीँ बिन्दुवासिनी म्युजिक प्रणालीको एउटा प्रोपाइटर, एउटा निर्देशकको रूपमा भूमिका गरिराख्नु भएको छ। समय र परिस्थितिको कुरा हो भूमिका भन्ने कुरो मैले यसरी हेरेको छु।
तपाईँहरूको भूमिका, तपाईँको क्रियाशीलता, तपाईँहरूको संस्था मार्फत गरिरहेका स्रष्टा अधिकारका प्रयासहरू सबै सफल र सबल रहन्। गीत सङ्गीत कर्मीहरूको जय जय, जय गीत जय सङ्गीतको अभियान झन्कार सङ्गीत संवादमा आएर स्रष्टा सृजना, तिनका अधिकार, संस्था, सङ्गठन र तिनका व्यवहार, त्यहाँ मार्फत तपाईँहरूको क्रियाशीलता, प्रतिनिधित्व र तपाईँहरूको कर्मका विषयमा जुन कुराहरू गर्ने अवसर दिनुभयो त्यसको लागि कार्यक्रम झन्कार सङ्गीत सम्वाद परिवार यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछ।
धन्यवाद छ यो जुन अवसर दिनुभयो यहाँले झन्कार सङ्गीत सम्वाद मार्फत हाम्रा यी कुराहरू राख्ने अवसर दिनुभयो, यसका लागि तपाईँ मार्फत झन्कार सङ्गीत सम्वाद र विन्ध्यवासिनी म्युजिकको सम्पूर्ण टिमप्रति आभार प्रकट गर्दछौँ।
धन्यवाद छ। यो हजुरलाई उपहार, यसमा खाने चियाको चुस्कीसँगै तपाईँको त्यो दिन सुखमय सङ्गीतमय भएर बितोस् र संस्थागत रूपमा तपाईँको क्रियाशीलता, स्रष्टा र सिर्जनाका रूपमा तपाईँको क्रियाशीलताहरू बढी होस् र नेपाली गीत सङ्गीत तपाईँको सृजनाले धनी हुन सकोस्, यो शुभकामना तपाईँलाई व्यक्त गर्न चाहन्छु।
हजुर, हजुर, धन्यवाद।
हाम्रो गीतकार तथा अधिवक्ता राम भट्टराई दाजुलाई पनि यो उपहार, यसमा खाने चियाको चुस्कीसँगै त्यो दिन तपाईँको सङ्गीतमय रहोस्।
धन्यवाद।
स्रष्टा र अधिकारका निमित्त तपाईँको क्रियाशीलता संस्थागत रूपमा र व्यक्तिगत रूपमा जुन रूपमा अगाडि बढिरहेको छ त्यसमा अरू बढी सक्रियता छाओस् र तपाईँको सक्रियताले समग्र सङ्गीत क्षेत्रमा एउटा सकारात्मक परिवर्तन पनि आओस्, हामी यो अपेक्षा सहित।
हजुरले यो जुन उपहार दिनुभयो, जुन एउटा भूमिका बाँधेर, अवश्य नै मैले त्यो यस कपमा राखेर चिया या कफी जे खान्छु त्यसले अझ बढी स्रष्टाको अधिकार को हिसाबमा मलाई काम गर्न प्रेरित गर्छ भन्ने मैले ठानेको छु।
हजुर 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 हजुर
यसरी प्रेरित गर्न तपाईँ हजुरले बोलाएर यस विन्ध्यवासिनी म्युजिक प्रणालीको यो कार्यक्रम झन्कारको यो झन्कार सङ्गीत संवादमा जुन मेरा दुई शब्द राख्ने, दुई शब्द त के हुनु, लामै गफ गऱ्यौँ र जति कुरा राख्ने अवसर दिनुभयो त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, भोलि यसै बेला यहाँहरूको टेलिभिजन सेटमा पुनः उपस्थित हुने बाचाका साथ आजको कार्यक्रमको यहीँ समापन गर्ने अनुमति चाहन्छु। जहाँ रहनुहोला स्वस्थ व्यस्त हाँसी खुसी र सुखी रहनुहोला। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोला। सक्नुहुन्छ अरूको राम्रो गरिदिनुहोला, सक्नुहुन्न अरूको नराम्रो नगरिदिनुहोला। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।